एनसेल एजिएटा कम्पनीको संसदमा बेला बेलामा कर सम्बन्धी विवाद किन उठ्दो रहेछ भन्दाखेरि एनसेल कम्पनीले तिर्नुपर्ने अरबौं होइन खरबौं रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो, त्यो ठुलो रकम होइन र ऊ त्यसमा खुसी छ। 52-55 अरब रुपियाँ मैले यहाँ कर बापत तिर्नु भुक्तानी गर्नु पर्यो भने सजिलैसँग तिर्छु भनेर त्यो मानिसहरू खडा गरेर त्यो खडा गरिएका मानिसहरूले एनसेललाई उन्मुक्ति दिने दृष्टिकोणबाट करको मात्रै कुरा उठाउँदा रहेछन्, तर एनसेल दर्तै नभएको बेहोरामा चाहिँ कोही पनि बोल्दा रहन्छन्। यो एनसेल दर्ता भएको नभएको सम्बन्धमा मैले अगाडि पनि तपाईहरूलाई भने, यो केबाट पुष्टि हुन्छ, कुन प्रमाणबाट पुष्टि हुन्छ एनसेल दर्ता भएको वा नभएको सम्बन्धमा, कुन कागजले, कुन लिखतले वा कुन प्रमाणले बोल्छ त दर्ता भएको नभएको सम्बन्धमा भन्दाखेरि हामीले यो नियामक निकाय एनसेल एजिएटा कम्पनीलाई नियमन गर्ने निकाय नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनि त्यस पछाडि दूरसञ्चार प्राधिकरण, यी दुईटा नियामक निकायमा हामीले सूचनाको हक अन्तर्गत यो एनसेल एजिएटा कम्पनी जुन विवादमा रहेको छ, यो कम्पनीलाई तिमीले कुन कुन सेवा प्रदान गर्नको लागि अनुमति दिएका छौ त्यसको जानकारी पाऊँ भनेर हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन पार्यौँ, निवेदन दर्ता गर्यौँ र 2080 साल जेठ 32 गते उद्योग विभागले, म यसलाई तपाईँलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले हामीलाई त्यो हामीले दिएको निवेदनको प्रत्युत्तर दियो, जवाब फिरायो। इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यका लागि विदेशी लगानी समेत भित्राइएको अभिलेखबाट देखिएको बेहोरा निर्णय अनुसार जानकारी गराइन्छ। अब तपाईहरूले यो कुरा सुनिदिनु पर्यो, तपाईहरूको क्यामेराले यो कुरा खिचिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो। उसले बोलेको कुरा के हो भने हामीले एनसेल एजिएटालाई दिएको सञ्चालन गर्ने सेवाको अनुमति भनेको सेलुलर मोबाइल सेवा मात्र हो भन्यो। सेलुलर मोबाइल सेवा यो टेक्निकल टर्मिनोलोजी भएको कारणले हामीले त्यसलाई हेऱ्यौँ। यो सेलुलर मोबाइल सेवा भनेको के रहेछ भन्दाखेरि only one dialing and receiving the call, dial गर्ने र रिसिभ गर्ने। अब यसको म तपाईँ कानुनसँग टेली गराइदिन्छु। यो सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ भन्यो। तपाईँहरू आम पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई थाहा छ, योदेखि बाहेक एनसेल एजिएटा कम्पनीले के के सेवा सञ्चालन गर्छ त? त्यो डायलिङ र रिसिभिङको मात्रै सेवा सञ्चालन गर्छ? होइन, यससँग डाटा सेन्टरको सेवा यसले सञ्चालन गर्छ, त्यस्तै गरी भोइसमेल यसले सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ, त्यसलाई आइएसपी भनेर यो टेक्निकल टर्मिनोलोजीमा भनिँदो रहेछ। इन्टरनेट सर्भिस प्रोभाइडर सञ्चालन गर्छ र इन्टरनेट सर्भिस प्रोभाइडर अन्तर्गत यसले 8वटा अन्य सेवाहरू सञ्चालन गर्छ। एल टुगेदर यसले अहिलेसम्म सञ्चालन गरेका 11वटा सेवाहरू छ। 11वटा सेवाहरू यसले सञ्चालन गर्छ। 11वटा सेवा सञ्चालन गर्छ भन्नुको मतलब 11वटा सेवाबाट नेपाली नागरिकहरूबाट पैसा असुल उपर गर्छ, तर यसले जम्मा जम्मी दर्ता गरेको सेवा भनेको चाहिँ एउटा मात्रै हो, कल गर्ने र कल रिसिभ गर्ने मात्र हो। अब म तपाईँलाई त्यो विषयलाई कानुनसँग टेली गरिदिन्छु। यो सेलुलर मोबाइल चाहिँ दर्ता गर्यो, त्योदेखि बाहेक मैले तपाईँलाई भनिसकेँ अरू 10वटा सेवाहरू यसले सञ्चालन गर्छ। ती सबै 10वटा सेवाहरू सञ्चालन गरे बापत यसले दर्ता गर्दाखेरि अनुमति बापत विदेशी कम्पनी भएको कारणले गर्दाखेरि यसले ह्युज अमाउन्टमा पैसा तिर्नु पर्थ्यो। 10वटा सेवाको यसले अनुमति लिँदाखेरि तिर्नुपर्ने शुल्क जुन हो अनुमति शुल्क, त्यो तिरेन, त्यसबाट यसलाई चाहिँ बचाइयो। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नुहोस्, कतिजना सञ्चार मन्त्री बन्यो होला, अनि दूरसञ्चार प्राधिकरणमा कुन पार्टीको कुन हाकिम नियुक्ति भएर गयो होला, ती सबैले लाभ प्राप्त गरेर यो एनसेल एजिएटा कम्पनीलाई 10वटा सेवा अनुमति पत्र लिनुपर्नेमा लिनु नपर्ने गराएर व्यक्तिगत रूपमा लाभ लिए र नेपाली नागरिकहरूबाट पैसा ठग्यो। यो अर्थमा भन्दाखेरि 52-55 अरब उसले तिर्नुपर्ने करको विषय भनेको बहुत गौण विषय हो, त्यो सेकेन्डरी विषय हो। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि एनसेलले 10वटा सेवाहरू सञ्चालन गर्नको लागि लिनुपर्ने अनुमति जुन शुल्क भुक्तानी गरेर लिनुपर्ने हो, त्यो अनुमति नै उसले लिएको छैन र त्यसबाट खरबौं रकम उसले, अरबौं रकम उसले दर्ता गर्दाखेरि नै अरबौं रकम उसलाई छुट दियो। एक, अब कुनै पनि संस्था वा कुनै पनि फर्म वा इन्टरप्राइजेस वा कम्पनी दर्ता नै गरिएन भने त्यस्तो कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसके पछाडि 23 वर्षदेखि 10वटा सेवा सञ्चालन गरे बापत उसले 10वटा सेवाको कर तिरेन। त्यसैले मैले अगाडि सुरुमा उठाएको 52-55 अरब रकमको जुन करको कुरा संसदमा उठाइन्छ, त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौंको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। होइन भनेदेखि 23 वर्षमा एनसेल एजियाटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन। र अब मैले तपाईँहरूलाई भनिदिउँ, यो उद्योग विभागले हामीलाई मैले यसलाई दिएको अनुमति चाहिँ सेलुलर मोबाइलको मात्रै हो भनेर जुन भन्यो, यसमा यही नेपाल सरकार अन्तर्गत रहेको यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने, अनि त्यस पछाडि नेपाली नागरिकसँग प्रत्येक सेवा सञ्चालन गरे बापत एनसेल एजिएटालाई पैसा भुक्तानी गर्ने, पैसा असुल उपर गर्ने अधिकार दिने। त्यो गरेकोबाट 52-55 अरब होला, उहाँले त्यो गुटफेदबाटै उठाएको होला, त्यसलाई पनि अहिले हामीले शङ्काको सुविधा दियौँ। डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा। तर उहाँ जस्तो पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छेलाई यो विषयवस्तु थाहा छैन भनेर म पर्सनल्ली एटलिस्ट म चाहिँ भन्न सक्दैन, म चाहिँ भन्दैन। उहाँलाई खडा गरिएको हो र उहाँले त्यो 52-55 अरबको धेरै बखान गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो र यो नियत प्रकारान्तरले के देखिन्छ भन्दाखेरि एनसेल एजियाटा कम्पनीले तिर्नुपर्ने खरबौँ, अरबौँ होइन, खरबौँ रकम नेपाल सरकारलाई तिर्नुपर्नेबाट वञ्चित गराउने, बचाउने र त्यो 52-55 अरब करको रकमलाई मात्र स्ट्रेस गरेर त्यसमा मात्र सीमित गराउने र नेपाली नागरिकहरू ठग्ने प्रपञ्चबाट संसदमा बेला बेलामा कहिले अमरेश कुमार सिंह उठ्छन्, कहिले अर्को कोही उठ्छ, अनि त्यस पछाडि धेरै विषयवस्तु यसरी उठेर जनता अब जाग्छन् कि भन्ने लाग्यो भनेदेखि गगन थापाहरू प्रयोग गरेर गणतन्त्र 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 लोकतन्त्र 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 भन्ने, ला लोकतन्त्र डुब्न आँटेछ, गणतन्त्र डुब्न आँटेछ जनता उठेको कारणले भन्ने बनाएर विषयान्तर गर्ने विषयलाई, अनि त्यस पछाडि मान्छे लोकतन्त्रतिर कुद्ने। अब म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिउँ, यो एनसेलले खरबौँ पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्? प्रचण्ड कहिले बोल्छन्? खड्गप्रसाद ओली कहिले बोल्छन्? शेरबहादुर देउवा कहिले बोल्छन्? यी कोही पनि बोल्दैनन्। इभन अहिले नयाँ भनिएको नयाँ शक्ति र वैकल्पिक शक्तिले यो कुरा उठायो, उठाएन। त्यसैले यसरी मिलीभगतमा यो देश लुटिने काम भएको कारणले गर्दाखेरि मूलत हामीले यो पत्रकार सम्मेलन गर्न किन बाध्य भयौँ भन्दाखेरि अब जनता पनि नउठ्ने हो भनेदेखि यो कुरो हामीले अख्तियारमा लिएर गयौँ, त्यहाँबाट कारबाही हुँदैन। प्रहरीमा कुनै कुरामा उजुरी गर्यो, त्यहाँबाट कारबाही हुँदैन। विषयवस्तुलाई न्यायालयमा लिएर गयो, न्यायालयले कारबाही गर्दैन। अब मैले निवेदन गरेको कुरा चाहिँ के हो भने जनता पनि नउठ्ने हो भनेदेखि हामी दुई चारजना मान्छे मात्रै कराएर हामीले कराउनुको अर्थ नरहने भयो। त्यसैले आम नेपाली नागरिकहरूलाई यस्ता राजनीतिक दल अनि सरकारका नामबाट भएका यी अरबौं खरबौंका घोटालाहरू, विदेशी कम्पनीहरूलाई पुर्याएको लाभ, त्यस्तै गरी सार्वजनिक जग्गाहरू व्यक्तिले लुटेर खाएका बेहोरा मैले जुन अगाडि तपाईँहरूलाई भने, अनि यो यावत जुन कुकृत्य, कुकर्म, भ्रष्टाचार र अपराधका कथाहरू छन्, यी कथा हामीले मात्रै भनेर चिच्चाएर श्रोताहरू राम्रो भइदिएन भनेदेखि यसको अर्थ नहुने भयो। शिकायत गर्नुपर्ने ठाउँमा, उजुरी दिनुपर्ने ठाउँमा उजुरी दिँदाखेरि तत्तत् नियामक साधिकार निकायहरूले काम नगर्ने भए। काम किन नगर्ने भए भन्दा यो पनि कुरा खोलिदिउँ, त्यहाँ पनि यिनै भ्रमलुट गरेर बसेका मान्छेहरू, खड्गप्रसाद ओलीका, प्रचण्डका, शेरबहादुरका, गगन थापाका यिनै मान्छेहरू त्यहाँ लगेर राखिएको छ। प्रहरीमा आफूलाई प्रतिकूल हुने मान्छे राख्दैनन्, अनुकूल हुने मान्छे बस्छ। अख्तियारमा खड्गप्रसाद ओलीको प्रमुख आफ्नै गोजीको मान्छे राखिएको छ। त्यस्तै गरी अब त्यो भन्न मैले नमिल्ने हो, म एउटा कानुनकर्मी भएको कारणले गर्दा न्यायालयलाई समेत त्यसै गरी दूषित र दुर्गन्धित बनाउने यिनीहरूले प्रयास गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्। अब नेपाली नागरिकहरू नउठ्ने हो भनेदेखि यो अहिले मैले एउटा दृष्टान्त मात्र प्रस्तुत गरेँ यहाँ, यो कसरी लुटपाट भएको रहेछ यो देशमा भनेर एनसेल एजिएटा कम्पनीको एनसेल एजिएटाको सम्बन्धमा। अब यहाँ म तपाईँहरूलाई मैले अहिले भन्न खोजेको यो नेपाल दूरसञ्चार प्राधिकरण ऐन 2053 को अनुसूची 7 मा telephone, mobile phone, mobile satellite phone operator सेवा यो एउटा छुट्टै प्राविधिक सेवा हो। यसको अनुमति लियो, त्यस बापत उद्योग विभागमा पैसा भुक्तानी गर्यो, त्यस पछाडि अन्य बाँकी रहेका मैले अगाडि भने 10वटा सेवाहरू यसले फ्रीमा सञ्चालन गर्यो। त्यो फ्रीमा सञ्चालन गर्यो भन्नुको मतलब नेपाली नागरिकहरूबाट पैसा असुल पर गर्यो प्रत्येक सेवाको, त्यसको कर पनि तिरेन, करमा दर्ता पनि भएन, अनि अनुमति लिने बेलामा अनुमति बापत लाग्ने शुल्क जे हो एनसेल एजिएटालाई त्यो पनि यसले भुक्तानी गरेन। त्यस कारणले हामीले अगाडि आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईले भन्नुभयो न्यायालयमा भएको विकृतिको सम्बन्धमा कानुन मिचेर कानुनै नभएको अवस्थामा एउटा कार्यालय सहयोगी पियन नियुक्ति गर्दा पनि कानुन चाहिन्छ। प्रधान न्यायाधीशको नियुक्तिमा कानुनको रिक्ततामा पनि प्रधान न्यायाधीश भटाभटी एउटा होइन, दुईटा होइन, तीनवटासम्म नियुक्ति भइरहेको छ र त्यसलाई निरन्तरता दिइरहेको छ। त्यस्तै गरी अन्य विकृतिको बारेमा पनि धेरै कुराहरू यहाँ आइसके र मैले।